आजको टपिक रहेको छ संख्या पद्धति रूपान्तरण भनेर। अब यहाँ हेर्न सक्नुहुन्छ पञ्चाधारबाट दशमलवमा लैजानु पर्नेछ र यहाँ एउटा संख्या छ 343 अर्थात् 343लाई यो पञ्चाधार पद्धतिमा छ र यसलाई दशमलवमा लैजान भनेको छ। आउनुहोस् यसलाई दशमलवमा लगेर हेरौँ। अब यो 343लाई दशमलवमा कसरी लैजाने त भन्दाखेरि यो 5ले आधार लिएर गुणन गर्ने, 3 इन्टु 5को पावरमा 012 प्लस 4 इन्टु 5को पावरमा 01 भयो प्लस अनि 3 इन्टु 5को पावरमा यो यसको पोजिसन 0 भयो। भनेपछि अब 3 इन्टु 5को पावरमा 2 भनेको 25 भयो प्लस 4 इन्टु 5को पावरमा 1 भनेको 5 भयो प्लस 3 इन्टु 5को पावरमा 0 भनेको 1 भयो बराबर 25 तिया 75 प्लस 4 पञ्चे 20 प्लस 3 एकानी 3 भयो। अब 75 र 20 कति भयो? 95 र 3 जोड्दा 98। ल हेर्नु त, 343लाई पञ्चाधारबाट दशमलवमा लैजाँदाखेरि 98 चाहिँ हुँदो रहेछ। यसरी चाहिँ हामीले पञ्चाधारमा भएको सङ्ख्यालाई चाहिँ दशमलवमा लगिने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।